MBDS Nepal presents.
Thapge tuje shege risu tu jenge mito duge pungjum ba sarge lumbo tabur jibi gu shege gyabo gyola cha sa lo। नमस्कार सम्पूर्ण उपासक तथा उपासिका लगायत सम्पूर्ण महानुभावहरूलाई। आज फेरि म यहाँ उपस्थित भएको छु एउटा नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ बुद्ध जयन्ती अर्थात् बुद्ध पूर्णिमाको बारेमा रहेको छ। बुद्ध पूर्णिमा, यो पूर्णिमा सागा दावा महिनाभित्रै पर्ने गरिन्छ, सागा दावाको 15औं तिथिमा। अब यो दिन एकदमै महत्त्वपूर्ण पवित्र दिन रहेको छ। बुद्धले असङ्ख्य लीलाहरू देखाउनु भएको थियो, त्यसमध्येमा महान लीलाहरू तीनवटा यस दिनभित्र पर्ने गर्दछ। बुद्धले जन्म लिनुभएको दिन, बुद्धले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभएको दिन र उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको दिन, यी तीनवटा लीलाहरू पर्ने गर्दछ। पक्कै पनि तपाईहरूले यसबारे केही जानकारी थाहा पाइसक्नु भएको छ, तैपनि मैले यहाँ अझै पनि केही कुराहरू यहाँ जोड्न चाहन्छु। तपाईहरूलाई थाहा छँदैछ, भगवान बुद्ध लुम्बिनीमा जन्मनु भएको थियो। उहाँले ज्ञान बोधगयामा बोधि वृक्ष मुनि प्राप्त गर्नुभएको थियो र उहाँले निर्वाण प्राप्त गर्नुभएको भूमि चाहिँ कुशीनगर रहेको थियो। अब आज चाहिँ म तपाईहरूलाई बुद्धले ज्ञान प्राप्त गर्नुभन्दा अगाडि के कस्ता बाधा विघ्नहरू, अवरोधहरू उहाँले सामना गर्नु परेको थियो र ती बाधाहरूलाई उहाँले कसरी जित हासिल गर्नुभएको थियो, कसरी ती मारहरूलाई पराजय गर्नुभएको थियो भन्ने बारे केही जानकारी दिन चाहन्छु। विशेष गरी बुद्धत्व प्राप्त गर्नको लागि चार प्रकारको मारहरूलाई परास्त गर्नुपर्दछ। स्कन्द मार, मृत्यु मार, क्लेश मार र देवपुत्र मार भनेर चार प्रकारका मारहरू रहेको छ। जब सिद्धार्थले सुजाताले दिनुभएको खीर सेवन गरिसकेपछि उहाँ पूर्वतर्फ आफ्नो ज्ञानको खोजीमा हिँड्नुभयो। बाटोमा एकजना घाँसी भेट्नुभयो र घाँसीले उहाँलाई केही मुठा घाँस दान गर्नुभयो। त्यो घाँसलाई लिएर उहाँले पूर्वतर्फ जानु हुँदाखेरि बोधिवृक्ष मुनि आइपुग्नुभयो र बोधिवृक्षमा ती घाँसहरूलाई बिछाएर उहाँ त्यही बोधिवृक्ष मुनि ध्यान गर्ने उहाँले निधो गर्नुभयो। मेरो प्राण गए जाओस् अथवा मेरो मृत्यु नै किन नहोस्, म जबसम्म सम्यक सम्बोधि ज्ञान प्राप्त गर्दिनँ तबसम्म यो ध्यानबाट म उठ्दिनँ, यो आसनबाट उठ्दिनँ भनेर उहाँले प्रण गर्नुभयो। यो कुरा देवपुत्रहरूले थाहा पाइसकेका थिए। तसर्थ देवपुत्रहरू हजारौँ लाखौँ सेनाहरूसहित निस्के, किनकि सिद्धार्थको ध्यानलाई बिथोल्नु थियो, सिद्धार्थको ध्यानलाई भङ्ग गर्नु थियो। नभन्दै ती दुष्ट पापी देवमारहरूले विभिन्न शक्ति हृदयहरू देखाएर बुद्धको ध्यानलाई भङ्ग गर्न थाले, वायुको वेगहरू निकाल्न थाले, भारी वर्षाहरू गराउन थाले, धनुष बाणहरूले प्रहार गर्न थाले। तर पनि सिद्धार्थलाई केही पनि हुन सकेन। सिद्धार्थले मनमा नै सोचे, अहिले मेरो यहाँ कोही पनि छैन, आमा बाबा परिवार साथी भाइ कोही पनि छैनन्।
तैपनि यी मारहरूको म सामना मैले कल्पौँ कल्पदेखि गरिआएका, अभ्यास गरिआएका 10 पारमिताको तर्फबाट, 10 पारमिताबाट नै म सामना गर्छु, परास्त गर्छु भनेर उहाँले विचार गर्नुभयो र उहाँ पारमिताको ध्यानमा लीन हुनुभयो। देवपुत्र मारहरूले विभिन्न डरलाग्दो भयङ्कर आवाजहरू निकालेर बुद्धको ध्यानलाई भङ्ग गर्न थाले, तपस्यालाई भङ्ग गर्न थाले, बिथोल्न थाले। विभिन्न जनावरहरूको रूपहरू देखाएर उहाँलाई सताउन थाले। तैपनि भगवान बुद्धको सामुन्ने ती बाधाहरू केही पनि हुन सकेन। ती मारहरूले जति पनि धनुष बाणहरूले प्रहार गर्थे, ती धनुष बाणहरू सबै पुष्पवृष्टिमा परिणत हुन्थे। त्यस्तै गरेर मारहरूले, दुष्टहरूले जति पनि अविरल वर्षा गराएका थिए, ती सबै विषयुक्त पानीहरू, वर्षाहरू सबै सुगन्धित पानीमा परिणत हुन थाले। देवपुत्रीहरू, देवमार्ग पुत्रीहरूले सुन्दरीको रूप देखाएर भगवान बुद्धको सामुन्ने आएर तपस्यालाई भङ्ग गर्न थाले। तर पनि ती सुन्दरीहरू एकाएक कुरूप भएर बुढी आइमाईको अनुहारमा परिणत भई त्यहीँ बिलाएर गयो। सिद्धार्थको नजिक आएर मारले भन्यो, सिद्धार्थ, यो आसन तिम्रो होइन, यो आसन मेरो लागि हो, तिमी यो आसनबाट उठिहाल भनेर भने। तापनि बुद्धले जवाब दिनुभयो, तिमीले न त 10 पारमिताको अभ्यास नै गरेको छौ, न त तिमीले जगतको हित नै गरेको छौ, न त अरूको सेवा नै गरेको छौ। तसर्थ यो आसन तिम्रो लागि होइन, यो आसन मेरो लागि हो, मेरो ध्यान गर्नको लागि हो भनेर बताउनुभयो। त्यसपछि मारले भन्यो, तिमीले जन्मौँ जन्मदेखि गरिआएको पारमिताको अभ्यास गरेको छौ भन्छौ, त्यसो भए साक्षी को छ त? त्यसपछि सिद्धार्थले आफ्नो दाहिने हात भुइँमा छोएर बताउनुभयो, साक्षी महापृथ्वी छ र साक्षी भूमिदेवी हुनुहुन्छ। यति भन्नासाथ भूमिदेवी प्रकट भइन् र भूमिदेवीले भनिन्, हो, म साक्षी छु। यति भन्दै भूमिदेवी त्यहीँ अदृश्य भएर गइन्। दुष्ट मारले भन्यो, कदापि तिम्रो ध्यान सफल हुने छैन, तिमीले महाबोधि ज्ञान प्राप्त गर्ने छैनौ, तिमी बुद्ध बन्ने छैनौ, तिमी भगवान बन्ने छैनौ, तसर्थ तिमीले त्यो आशा नगर भनेर बताए। पछि भगवान बुद्धले बताउनुभयो कि पापी दुष्ट, तिमीले एकपटक धर्मदान गरेको फलले गर्दा तिमीले काम धातुमा राज चलाएर बसिरहेका छौ, तिमीले अधिकार जमाइरहेका छौ। मैले कल्पौँ कल्पसम्म धेरै असङ्ख्य पटक मैले आफ्नो शरीर दान गरेको छु, आफ्नो हात दान गरेको छु, आफ्नो शरीर दान गरेको छु, आफ्नो शिर दान गरेको छु। मैले धेरै पुण्य कमाएको छु। मैले सम्पूर्ण कुराको तपस्या गरेको छु, सम्पूर्ण कुराको अभ्यास गरेको छु, तपस्या गरेको छु। तसर्थ मैले बुद्धत्व प्राप्त गर्न सक्दैन त भनेर बुद्धले बताउनुभयो र बुद्ध आफ्नो ध्यानमा लीन हुनुभयो। त्यसपछि ती देवपुत्रका सैनिक लगायत देवपुत्रहरू सबै बुद्धि, विवेक, शक्ति, ऋद्धि, शक्ति केहीबाट पनि बुद्धलाई हराउन सकेन र खिन्न भएर परास्त हार मान्न पुग्यो। र त्यसपछि ती दुष्ट पापी देवपुत्रहरू हार मानिसकेपछि त्यहाँबाट विलय भएर गयो। सिद्धार्थ ध्यानमा मग्न हुनुहुन्थ्यो। उहाँले ध्यानबाट प्राप्त हुने विभिन्न ज्ञानहरू प्राप्त गर्दै जानुभयो। प्रथम याम, उहाँले प्रत्यक्ष ज्ञात हुने ज्ञानहरू प्राप्त गर्नु, प्रत्यक्ष ज्ञात हुने शक्ति प्राप्त गर्नुभयो। त्यसपछि उहाँले सम्पूर्ण प्राणीहरूको चित्तलाई महसुस गर्ने, थाहा पाउने शक्ति ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि उहाँले भूत, भविष्य, वर्तमान जति पनि स्थिति परिस्थिति छ सबै कुराको चाहिँ स्वभाव थाहा पाउने ज्ञान प्राप्त गर्नुभयो। यसरी उहाँ पहिलो, दोस्रो, तेस्रो याम अर्थात् त्यो पूर्णिमाको दिन रातमा उहाँले ज्ञान प्राप्त गर्नुभयो र सम्यक सम्बुद्ध बन्नुभयो। त्यति बेला उहाँको शरीरबाट तेजिलो प्रकाश आइरहेको थियो, प्रकट भइरहेको थियो। उहाँले बुद्धत्व प्राप्त गर्ने बेलामा यो पृथ्वी कम्पन भएको थियो, भुइँचालो गएको जति नै कम्पन भएको थियो। यो एउटा बुद्धत्व प्राप्त गर्ने एउटा लक्षण पनि हो। र उहाँको शारीरिकमा धेरै परिवर्तन आएको थियो र उहाँको चित्तमा धेरै परिवर्तन आइसकेको थियो। उहाँले बुद्धत्व प्राप्त गर्ने बेलामा चारैतर्फ उज्यालो प्रकाश चम्केको थियो। उहाँ ध्यानमा मग्न, उहाँ ध्यानमा लीन हुँदै जानुभयो। जब उहाँ ध्यानबाट बिउजिनुभयो त्यतिखेर बिहान पूर्व दिशाबाट सुनौलो किरणसहित सूर्य उदय रहेको थियो। त्यतिखेर उहाँले आफ्नो मनलाई बोध गर्नुभयो र उहाँ विभिन्न क्लेशहरू, सम्पूर्ण क्लेशबाट उहाँ मुक्त हुनु भइसकेको थियो। उहाँ सद्गुण, सर्वगुण र उच्च गुणबाट उहाँ युक्त हुनुहुन्थ्यो। यसरी उहाँ सम्यक सम्बुद्ध बन्न सफल हुनुभयो। हस्त, आज चाहिँ मैले तपाईँहरूलाई भगवान बुद्धले, सिद्धार्थले कसरी उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, सिद्धार्थले कसरी बुद्धत्व प्राप्त गर्नुभयो र उहाँले के कस्ता दुःखको सामना गर्नुपर्यो, कस्तो विघ्न बाधाहरूको सामना गर्नुपर्यो भन्ने बारे मैले छोटकरी यहाँ तपाईँहरूलाई बताएँ। पक्कै पनि केही जानकारी प्राप्त हुनेछ भन्ने आशा व्यक्त गर्दै आजलाई यति गरौँ। हस्त, लस्सो थुजिछे, धन्यवाद।